अस्ट्रेलिया पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले, त्यही पनि एक्लै होइन, दुवैजना जान चाहनुहुन्छ। ब्याचलर डिग्री सकिसकेको छ, मास्टर डिग्रीमा अस्ट्रेलिया पढ्न जाने, अनि होइन हौ युनिभर्सिटी त साह्रै महँगो हुन्छ, कलेजतिरको भिजा चाहिँ कस्तो छ भन्नुहुन्छ भने कलेजतिरको भिजा यस्तो छ। वासुदेवजी, बिन्दाजी दुवैजनाको भिजा आइसकेको छ र उहाँ पढ्न जाँदै हुनुहुन्छ Kaplan Business School Sydney. Sydney Kaplan Business School, affordable high quality education र सिडनी मात्र होइन, धेरै ठाउँमा यसको क्याम्पसहरू रहेको छ। म्यानेजमेन्ट अथवा आइटीसँग सम्बन्धित कोर्स पढ्न जान चाहनुहुन्छ अथवा मास्टरमा हेल्थ केयर म्यानेजमेन्ट जस्ता कोर्स पढ्न जान चाहनुहुन्छ भने सम्झिनै पर्ने नाम हो कप्लान बिजनेस स्कुल। किनभने हामीसँग छ सक्सेस स्टोरी, उहाँहरूको टेस्टिमोनियल्स अहिले हामी लिएर आउँदैछौँ र यो यहाँसम्म पुग्न के कति दुःख गर्नुपर्दो रहेछ त्यो अब वासुदेवजी र बिन्दाजीको मुखबाट सुनौँ। वासुदेव सर, बधाई छ।
धेरै धेरै धन्यवाद सर।
म्याडमलाई पनि बधाई छ।
Thank you sir.
अब कहिले जाने त?
अब टिकट फाइनल गरेर अब 17 मार्चमा क्लास स्टार्ट छ, 6 मार्चमा ओरिएन्टेसन छ।
हजुर,
अब त्यसले भ्याएर जानु, भ्याउने गरी जानु।
ल तपाईँ अलिक लामो समय अघि हामीले अफ the record कुरा गरेका थियौँ, लामो समय लाग्यो, लामो समय लाग्यो।
हस्,
एक्सपिरियन्स अलिकति भन्नु न, पक्कै पनि तिता मिठा अनुभव त पक्कै छन्। केआइसीसँगको अनुभव कस्तो रह्यो?
यस सक्सेस पाउनको लागि केही न केही त गर्नै पर्छ, एकदमै हार्डवर्क चाहिँदो रहेछ।
पर्छ
मेन भनेको पेसेन्ट चाहिँ मान्छेमा हुनुपर्दो रहेछ। एक ठाउँमा, हजुर, एक ठाउँमा भएन, एउटा युनिभर्सिटीमा भएन भने don't give up, next university, कुनै युनिभर्सिटीले गर्यो भने कलेज डेफिनेटली केआइसीले यति सपोर्ट र यति मेन्टली प्रिपेयर प्लस सबै कुरामा प्रिपेयर, यस्तो सक्सेसलाई बुस्टअप गराउनलाई केआइसीको एकदम खास
विशेषतः अस्ट्रेलिया। भनेपछि कहिलेकाहीँ भएन भने त्यसलाई सक्सेस इन प्रोग्रेसको रूपमा लिन सकियो
सक्यो।
हजुर,
होइन? म्याम कतिको दौडिनु भयो प्रोसेसमा?
धेरै।
धेरै है।
हजुर,
अनि जस्तो केआइसी चाहिँ हजुरहरू कसरी आइपुग्नु भयो?
केआइसी बाबाले चिन्नु भएको थियो, हजुरको टेस्टिमोनियल हेर्नु भएको थियो, प्लस स्पाउसको साथी पनि यहीँबाट
हजुर,
यहीँबाट
गएको भएर
हो,
हजुर।
प्लस अब एक्सपिरियन्स, हजुर
रिमाजी।
हजुर, रिमाले पनि हेर्छ होला।
उहाँ जानुभएको थियो।
रिमाजी पनि तपाईँ पक्कै पनि हेरिरहनु भएको होला। तपाईँको पनि ल्याएको भने तपाईँको साथीको पनि हामी लिँदैछौँ अनि यसरी नै अगाडि हामी बढ्दैछौँ, लम्किँदैछौँ, चम्किँदैछौँ। भनेपछि अब जस्तो कप्लान बिजनेस स्कुल तपाईँ सिडनी जाँदै हुनुहुन्छ, सिडनीमा कोही हुनुहुन्छ हजुरको?
सिडनीमा साथीहरू त थिए मेरो, साथीले चाहिँ अहिले सिडनीबाट ताजमानिया गएको छ।
गएका छन्।
अब उहीसँग कोअर्डिनेट गर्ने कि के गर्ने गरौँ ल, त्यो त मिलिहाल्छ, टेन्सन बुढाबुढी।
ए, त्यो त मिलिहाल्छ, तपाईँ दुईजना सँगै हुनुहुन्छ होइन? अब यो तपाईँ उच्च शिक्षाको लागि जाँदै हुनुहुन्छ, पछिल्लो समय र अहिलेको समयमा धेरै फरक छ अस्ट्रेलिया। अफोर्डेबल ट्युसन फी छ, कलेज चेन्ज गर्ने अथवा एउटाबाट अर्कोमा जाने, अर्कोबाट अर्को। आज पनि एउटा न्युज आएको छ यो भिजा होपर्सहरूलाई पोजिटिभली लिइँदैन भनेर होइन? त्यो कुरामा तपाईँहरू स्टिक रहनु होला। तपाईँले पढ्नुहुन्छ, म्यामले काम गर्न पनि पाउनुहुन्छ होइन? म्यामले फुल टाइम काम गर्न पाउनुहुन्छ, तपाईँले पार्ट टाइम काम गर्न पाउनुहुन्छ। सो दुःख सुख यही त हो। जस्तो मान्छे कहाँबाट आएर चाहिँ जो टियुमा एउटा कोठा लिएर बसेर जीवन चलाएर अनि अहिले चाहिँ जो सरकारी जुन कर्मचारी उच्च ओहदामा पुगेका छन्, त्यही कुरा हो। तपाईँ पनि जानुहुन्छ, दुःख गर्नुहुन्छ, ग्रेजुअली बन्दै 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 जान्छ र लास्टमा जब फल फल्न थाल्छ अनि तपाईँलाई त्यसले राम्रो बनाउँछ नै।
डेफिनेटली।
सो हाम्रा विद्यार्थीहरू जो अस्ट्रेलिया पढ्न जान चाहनुहुन्छ नि, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मेन भनेको आउनुहोस्, केआई चाहिँ एकदमै एकदमै ट्रस्ट वर्थली छ होइन, ट्रस्टेबलै छ होइन। अब के गर्नु भन्दाखेरि आउनुहोस्, काउन्सिलिङ लिनुहोस्, अनि आफूलाई एकदम ठिक लाग्छ भने प्लस आफू मात्रै आएर भने प्यारेन्ट्स चाहिँ नेसेसरी ल्याउनुहोस्। हजुरले नथाहा भएको कुरा प्यारेन्ट्सलाई थाहा हुन्छ। फाइनेन्सियल एकदमै हुनु पर्यो। प्लस अब अर्को कुरा भन्दाखेरि चाहिँ अब आफूले चाहिँ दह्रो मिहिनेत गरेर पढ्नु पर्यो।
पर्यो।
अहिले जिएस एप्रुभ हुनलाई नि गाह्रो छ। अब कुनै युनिभर्सिटीबाट रिजेक्ट भयो भने don't give up, अर्को युनिभर्सिटीले डेफिनेटली लिन्छ। तपाईँलाई एउटा ठाउँमा तपाईँको ट्यालेन्ट चिनेन भने अर्को ठाउँमा अभियसली चिन्छ है।
भनिन्छ नि, innovation you can catch the fish anywhere.
Success is
So एउटाबाट भएन भने अर्को, अर्कोबाट भएन भने अर्को, जसरी पनि अप्सन लिएर आउन हामी सक्छौँ। तर तपाईँको एकाडेमिक राम्रो हुनु पर्यो, तपाईँको अङ्ग्रेजी राम्रो हुनु पर्यो र आर्थिक रूपमा तपाईँ र तपाईँको स्पोन्सरको अवस्था राम्रो भयो भने साथ छोड्ने मान्छेमा हामी पर्दैनौँ। सो यदि अस्ट्रेलिया पढ्न जाने अथवा अन्य कुनै पनि कन्ट्रीमा पढ्न जाने सोचमा हुनुहुन्छ र नेक्स्ट सक्सेस स्टोरी बन्न चाहनुहुन्छ भने आउनै पर्ने नाम हो केआइसी। आउने होइन त?
KIC, KIC, Canada, Australia हुन्छ बेलायत नि।